ला बाढी त धेरै छ बुढा। अह अह अह, ए मान्छे ऊ लु फर्क्यौँ फर्क्यौँ, हुँदैन बुढा।
यत्रो बाइक त यस्तो।
ल अब हामी चाहिँ फर्क्यौँ साथीहरू।
ला घोडा डुबायो।
ला
जान्छ नि त यहाँ।
सबै डुबाएछ त यहाँ त, अनि बिजोगै भएछ त, के गरेको यस्तो? गाडी नै जाम हुन्छ भन्ने पिर। ल हेर्नुहोस् त गाडीको अवस्था।
नौ चम्की भयो, नौ चम्की।
हेलो नमस्ते, good morning, good morning,
Good morning.
good morning.
बेलुका 4 बजी गुड मर्निङ।
आयो अनि सुतेर सुतेर भर्खर उठेको, अनि के चाहिँ भन्नु त अनि। हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ आज चाहिँ एकदम धेर पानी परेर क्या, अहिले कति महिना असारमा परेदेखि पानी मजाले परेकै थिएन। अहिले यस्तो हिजो 2 दिन 3 दिन भइसक्यो पानी बौलाएर परेको। यो पानी चाहिँ निकै एउटा देशमा परेको हो नि होइन, अति नै समाचारमा पनि पुरै आएको आएकै छ। अब भुटान तिनवटा देश, अनि डेन्जर जोनमा पनि सरकारले चाहिँ न्युज पनि राख्दैछ, कतिवटा जिल्ला चाहिँ डेन्जर जोनमा पनि छ भनेर।
भारत, नेपाल, भुटान भनेको तिनवटा देश।
तर अब हाम्रो झापामा त त्यस्तो साह्रो छैन हौ नि, यता तल किचक साइडतिर चाहिँ अलिक डुबान हुने ठाउँ छ, तर पनि अहिले चाहिँ धेरै अब मान्छेहरूले घरहरू अलिक उच्च उच्च बनाएर पहिला जस्तो त्यस्तो बिजोग हुने छैन प्रायः मान्छेहरू। नभए बिजोग पहिला पहिला त साह्रै घरहरू डुबेर कति रात बाढुन्जेल हुन्थ्यो। अनि अब कसै कसैको हुन्छ नहुने होइन, तर प्रायःले अब अलिक उच्च गरेरै घर बनाउँछ नि त, अब डुबान नहोस्, बाटो अब अग्लो हुन्छ के हुन्छ भनेर अलिकति भविष्य सोचेर। अनि यता चाहिँ मेरो श्रीमान चाहिँ पुरा यहाँ बरन्डाभरि पानी नै पानी भइरहेको थियो, अनि उहाँ चाहिँ पुरा सफा गर्दै हुनुहुन्छ। हेलो भनिदिनु न हौ। अनि म चाहिँ भिडियो बनाउँदैछु। अनि पानी चाहिँ बल्ल बल्ल रोकेर मौसम चाहिँ यस्तो भएको छ क्या, यो पानी चाहिँ यस्तो रोकेर रोकेर। अनि यो देख्नुहुन्छ साथीहरू, तपाईँलाई मैले स्पेसल मेन देखाउनु पर्ने चाहिँ यो हो क्या। यो चाहिँ हाम्रो मेची खोला हो। मेची खोला कत्रो कत्रो पानी पर्थ्यो है, यत्रो दिनमा कत्रो कत्रो पानी पऱ्यो होला। यहाँ हामीले बस्नु थालेको थुप्रो भइसक्यो नि त यहाँ बसेको त। अनि यत्रो दिनमा कति भइसक्यो पानी परेको, कति ठुल्ठुलो पानी पऱ्यो, तर यो मेची खोला चाहिँ यत्रो भएको मैले देखेकै थिइनँ क्या। यो अब यो मैले यति टाढोदेखि सुट गरिरहेको छु, त्यही पनि यो खोला चाहिँ निकै छ क्या। यहाँ हेर्नु न, यता यता ड्याम ड्याम भरिएको छ क्या यो। अब यो हेर्दाखेरि चाहिँ हामीले यहाँ कम्ती देखिन्छौँ, तर निकै भरिएको छ क्या। आज चाहिँ जो तिनवटा देशमा अनि डेन्जर जोन पुरै गङ्गा नदी बगेर सबै डुबाइसक्यो भनेर न्युजमा आएको आएकै छ। अनि यो चाहिँ मेची नदी हुन त यहाँसम्म आउँदैन, यहाँनिर पुरै बाटोहरू बनाउने काम भइरहेछ। यो चाहिँ इलाम जोड्ने बाटो हो, यो चाहिँ बाउन्डाईको बाटो। अनि यहाँ चाहिँ यस्तो भइरहेछ मेची खोला, मेची खोला बल्ल बल्ल पानी रोकेर यो मेची खोलाको मैले सुट गर्दैछु, किनकि यति वाक्क लाग्दो पानी धेर पर्दा नि वाक्क लाग्दो रहेछ है, होइन बुढा? पानी धेर पर्दा नि यसरी पोचा लाउनु पर्दो रहेछ, वाक्क लाग्दो रहेछ।
मलाई त मजा आयो।
किन मजा आयो?
मेरो सुँगुरहरूले एकदम राहत पाइरहेको छ।
सुँगुरले राहत पायो, शीतल भयो नि त होइन, बुङ्गुरलाई शीतल भयो, बुढालाई चाहिँ राम्रो लाग्यो अरे। अनि यस्तो मौसम आइरहेछ कि कति राम्रो शीतल भइरहेछ। तर अघि चाहिँ पानी परेर कस्तो बौलाएको जस्तै पानी परेको, पानी पर्दा पनि पर्नै नजानेको हो कि खोइ के हो के हो। अस्ति नै झन्डै टाउको दुखेर, घामले टाउको दुखेर मान्छे पुटुक पुटुक बिहोस हुन्जेल गरी घाम लाग्यो लाग्यो बौलाएर घाम लाग्यो, धान रोपेको जति कस्तो बिजोग भएको थियो, किक्रिक्क किक्रिक्क भएर। असारमा पानी पऱ्यो, असार साउन भदौ असोज 3 महिना पानी परेन। 3 महिना पानी नपर्दाखेरि त्यो असारमा रोपेको धानहरूमा त अब सबैमा कल ट्युबवेलले त पानी पुऱ्याउनु सकिँदैन नि त। अनि रोपेर छोडेको धानहरूमा किक्रिक्क किक्रिक्क भएको थियो क्या पानी नपुगेर। अनि धेरै बिजोग भएको थियो, बस्नै नसक्ने बस्नै नसक्ने है, भतभती भएको थियो। बाध्यताले मात्रै हामी त झापामा बसेको थियौँ, त्यस्तो धेरै घाम लागेको थियो। नसुकेर बिजोग मैले चाहिँ पङ्खामा लगाइदिएको नि, साह्रो लुगा नसुकेर साह्रो बिजोग हुने अरे। यसले नगर है नगर, लुगा सुकाएको कि यहाँ सुकाउने ठाउँ नभएर त बदमास, खालि बदमास मात्रै गर्नु मनपर्छ होइन। काकरभेटामा यस्तो बडा दसैँ र छठ पर्वको लागि यस्तो बनाएको रहेछ स्पेसल।
ब्लू कलरको हाल्यो, यसको कलर पनि चेन्ज गर्नु मिल्छ।
यहाँ काकरभेटाको वरिपरिकोले मिलेर
800।
छतै छता आएछ आएछ दह्रो बाढी चाहिँ दह्रो आएकै हो। पानी चाहिँ तिनवटा राष्ट्रमा एकैचोटि परिरहेछ अरे। अनि कतिवटा 70वटा कि कतिवटा जिल्लामा चाहिँ सरकारले वार्निङ दिइरहेछ, जोगिएर बस्नु भनेर न्युज निकालेको निकालेछ।
यहाँ पनि हेर्नु के भयो, ढुङ्गा ढुङ्गामा।
हेर्नु नानी, निन्दा खोलाको बाढी त बाफ्रे कत्रो आएछ। यत्रो कालो वर्षा त मैले कति वर्षपछि यत्रो कालो बाढी आएको देखेँ हौ। कत्रो कत्रो पानी पऱ्यो नि यो 4-5 वर्षभित्रमा, तर यत्रो साह्रो कालो बाढी, यत्रो ठुलो बाढी आएको देखेकै थिइनँ लु। यो पनि यतासम्म लगेको रहेछ अनि सबै।
आमा पनि कुटा जाऊ त, म आउनु।
अहिले उहाँ हेर्नु यता नआइज नानी, यहाँ अगाडि आयो हडिया खोला आयो। अनि अहिले चाहिँ सबै यो लाइनमा चाहिँ एकदम धेरै फ्याक्ट्री छ। अनि यो एउटा अर्को कुरा चाहिँ यहाँनिर अनारस बारी छ। अहिले चाहिँ अनारस छैन, यो अनारसको सिजनमा रातै हुन्छ क्या यहाँ पाकेर यति रमाइलो देखिन्छ।
होइन नानी,
ल हेर
ठुलो पहिला एक साल के हो त हामी
मान्छे हिँड्छ बाढी आएछ, हडिया खोलामा बाढी आएछ।
हिँड्नै पनि
के थियो अरे पहिला
पहिला चाहिँ योभन्दा धेरै डुबाउँथ्यो नि।
यहाँनिर?
केटी क्या हो त हौ, एउटा बुढा बाबा यहाँनिर पानी हेर्नु आएको थियो नि हिँड्दै हिँड्दै, ऊ कतिको गाउँ डुबाउन आँट्यो भन्दै थियो नि।
यहाँ खोलाको छेउछेउको सानो सानो बस्तीहरू चाहिँ साह्रो डरमर्दो हुन्छ हौ पानी पर्दाखेरि है।
त्यतिखेर त्यति पानी छैन हौ।
साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ भद्रपुर। हाम्रो चाहिँ आधा जिन्दगी चाहिँ माथि घर र तल घर कुद्दा कुद्दै ठिक्क भइरहेछ होइन बुढा। अहिले पानी परेर
कुदेर मात्रै जानु कत्रो ठाउँ छ त, किन कहीँ गरेको
कति राम्रो मौसम भइरहेछ। अनि हामी चाहिँ छुट्टीको बेलामा चाहिँ प्रायः तल घरै जान्छौँ, मूल घर सासू ससुरा भएको घर। अनि हामी चाहिँ अब हाम्रो गाउँदेखि अलिकति पर बस्छौँ। त्यो चाहिँ अब आफ्नो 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 बाध्यता भनौँ न, आफ्नो आफ्नो अब कमाइ खानु पऱ्यो, गरी खानु पऱ्यो। अब घरैमा बस्न त हामीलाई नि रहर थियो, मन थियो, तर के गर्नु अब काम त्यस्तै पऱ्यो, काम त्यस्तै पऱ्यो, गर्नु पऱ्यो। किनकि अब आमा बुवा नानी बालबच्चा पाल्नै पऱ्यो, अनि अब पेट पाल्नै पऱ्यो, जीविका आर्जन गर्नै पऱ्यो। त्यही भएर हामी चाहिँ घरदेखि अलिकति टाढा बसेर व्यापार बिजनेस गर्दै बसिरहेछौँ। त्यही भएर अब छुट्टी हुने बित्तिकै कुदिहाल्यो, तल घर कुदिहाल्यो, तल घर मूल घर कुदिहाल्यो। यसरी नै जिन्दगी चाहिँ बित्छ हाम्रो, आधी जिन्दगी चाहिँ यसरी बितिसक्यो। त्यहाँदेखि योदेखि आधी उता चाहिँ अब के होला कसो होला थाहा छैन, कसरी बित्ने हो, के बित्ने हो थाहा छैन केही पनि। ला बाढी त धेरै छ बुढा। अह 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 ए मान्छे ऊ लु फर्क्यौँ फर्क्यौँ हुँदैन बुढा। खोइ त म निस्किन्छु बाहिर। बाढी आएर त बिजोग पो रहेछ त हौ। अनि यस्तो यस्तो बाढीमा कसरी गाडी लानु त अब? मऱ्यो मऱ्यो, डेन्जर। लु चप्पल लाएर मात्र उत्र है केटाकेटी हो। आबै बाढी आएर बिजोग। नानी चप्पल बिना कहाँ उत्रेको? ला दाइ कति कति छ पानी? ला लु अब अर्को बाटो जाउँ है, लु हुँदैन इन्जिन
यत्रो बाइक त यस्तो यता पुगाउन खोज्यो।
बाइक सबै अनि इन्जिनै सिस हुन्छ।
तपाईँ पनि पसेको होला ढाँडा पार्नु त।
ला ओइ नानी ननिस्किन,
कहाँबाट जानु?
बिजोग भयो त अनि।
उताबाट पनि बन्द छ भन्दैछ,
ला
यताबाट।
अनि कताबाट घुमाएर लाँदा हुँदैन अब के गर्नु? ओइ मुती थियो यसले त। नानी आऊ, खेल्न थाल्यो। नानी आइज लु घर जाउँ, खेल्न थाल्यो। बिजोग बिजोग बिजोग। कुन ठाउँ पो अरे नानीको बाबु? यो त ठ्याक्कै यसलाई के पो भन्छ यो ठाउँको नाम त? नानु आऊ आऊ लु अब घर जाने बाटै थुनियो, के गरेर जानु? हामी सधैँ हिँड्ने बाटो त बन्द भयो त, अब के गर्नु अब? लु चढ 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 घर जाउँ, बिजोग भयो त। अनि अब कुन बाटो जानु हामी? बाबाले ड्राइभर उहाँ नै हुनुहुन्छ, फर्किने।
अब फर्किने, अब कहाँबाट फर्किने?
लु हिँडी नसक्नु पो रहेछ त त्यो दाइ त चुर्लुकै डुबेछ त बाइक त त्यो। लु फर्केको, नफर्केर यहाँ चान्सै छैन, चान्सै छैन। अनि नफर्किकन यहाँ उपाय छैन। अनि मान्छेहरू हेर्नु, अँ मान्छे त्यो दाइ नि ऊ
पहिलो रहेछ त।
आउनु भन्दा हुन्छ त्यो अङ्कलले बोला, अघि बोलाउँदा हुन्थ्यो।
चुर्लुकै डुबेछ नि त। ए ए रोक्नु न हौ। ए बाबा रे, त्यो हिँड्ने दाइलाई पो बोलाएको त भने हामीलाई कहाँ बोलाउनु भएको त? म हिँडेर जाने दादाहरूलाई पो बोलाएको त।
हिँडेर जाने दादा त उहाँ ऊ अल्लमल्लमा परिराख्नु भएको छ, जाउँ कि नजाउँ भइराख्नु भएको छ। ल अब फर्क्यौँ साथीहरू। बाटो यता पनि पानी रहेछ, यो बाटो अब यो सधैँ हामी जाने बाटो यही हो, यही बाटो ब्लक रहेछ।
सुभाष भन्दाले भनेको उताको बाटो चाहिँ पानी छैन, यहाँ पनि त्यही पानी थियो। उता गएर यता आमाकोपट्टि कहाँ हो भने
ला उताको बाटो पनि पानी छ अरे, अब उताको बाटो पनि पानी नै पानी छ अरे पुरै। अब निकै कमर कमर पानी छ अरे, कता बाटो जानु जाने घर आज त फेरि उतै घरतिरै फर्काइ हुन्छ जस्तो छ, मूल घर गइ हुँदैन जस्तो छ बुढा। बाढीले हेर्नु न साथीहरू, सबै सबै अलिक यो भद्रपुर साइड अनि यता केचन कवल कचन कवल चाहिँ एकदम होचो होचो ठाउँ हो क्या।
मम्मी, त्यो नदेख्ने गरी त्यो पानी माथिसम्म भएको छ, मान्छेहरूलाई डुबाइदिन्छ।
हो त बाबा, डुबाइदिन्छ नि। कति राम्रो घर हो यहाँ, हेर्न त बुढा, हाम्रो नि यस्तै घर बनाउनु पर्छ है, कति राम्रो घर हो।
ल मम्मी, हामीहरूको मम्मी, हामीहरूको
दाइजो ल्याउनु अनि
दाइजो ल्याउनु ल।
मम्मी, हामीहरूको
यो एकदम कचन कवल यो साइड चाहिँ एकदम धेरै डुबान हुने ठाउँ हो क्या, कुकुर पनि के साह्रो बिगबिगी हौ। यो साइड एकदम डुबान हुने ठाउँ हो। अनि पानी धेर परेर आम्मामामा यतै पानी बाढी यतै, यो खोला त हेर्नु न यहाँसम्म आइसकेको छ। अनि यो खोला त ल हेर, यी खोला त यहीँ यहीँ आइपुगेको छ।
एक्सिलेटर चल्दैछ त्यो एक्सिलेटर। मैले त्यही एक्सिडेन्ट त्यही सर्टेकर किनिदिनु भनेको बाबालाई।
अनि पानी अब डुबान, अब सधैँ जाने बाटो डुबान, यता पनि पानी नै पानी। ल हेर्नुहोस् त, यो चाहिँ झापाको एकदम होचो ठाउँ क्या, नेपालकै होचो ठाउँ हो लगभग होइन, नेपालको होचो ठाउँ के कचन कवलको आसपासमा छौँ हामी चाहिँ अहिले। अनि एकदम धेरै डुबान घरहरू पुरै डुबान छ। अब कुन बाटो जाने अब हेरौँ ड्राइभर साहबले। ल हेर यतै बाढी यतै डुबान, लु झ्याल डाउन गरिदिनु नि तपाईँले सबैतिर डुबान।
ऊ त्यहाँ मामा घर छ मम्मी, ठुलो ठुलै पानी हो क्या यो पानी फर्दै जाउँदा ल आमाहरूकोमा चाहिँ के भयो अब हेर त, आमाहरूकोमा चाहिँ के भयो है।
यता माथि आमाहरूकोमा पानी टम टम भएर ल यहाँ पनि ल ल ल ल ल यहाँ यो एयरपोर्टको लाइन हो, यो सबै एयरपोर्टको जग्गा हो, चन्द्रगढी एयरपोर्ट।
लाइट बल्दैछ, एरोप्लेनले टाँगेको छ, कहाँ छ होला?
ल नानी पानी हेर त, पानी यहाँ पनि डुबान भएछ त। लो
ए हुने रहेछ त यहाँ चाहिँ हुने रहेछ।
यहाँ चाहिँ जाने रहेछ।
अँ आइरहेछ त कारहरू आइरहेछ।
ए यता चाहिँ मेरो मामा घर बनिँदैछ।
मैले के देखेको?
नानी अब ज्ञान नगर ल, गाडी हाम्रो फस्न सक्छ ल,
हामी तपाईँको मामा हो।
टिका लागेन मेरो मामा घर यता, तिमीहरूको बाजे घर यो।
गाडी फस्न पनि सक्छ ल नानी।
उला ला घोडा डुबायो।
पुरै डुबान ला
जान्छ नि त यहाँ
सबै डुबाएछ त यहाँ त, अनि बिजोगै भएछ त, के गरेको यस्तो, सबै घर डुबाएछ त नि यता त।
डर लाग्यो।
ला पानी
आफ्नो चाहिँ यहाँ ध्यान देऊ न। ए
म पढ्ने स्कुलमा मेरो
ला सबै डुबाएछ हौ यहाँ त, घरहरू सबै डुबाएछ। के गर्नु यस्तो बाफ्रे, सबै सबै यहाँ होटलहरू सबै डुबाएर मारेछ त हौ यहाँ त। अनि यहाँ त अग्लै थियो त हौ, त्यसरी त अनि आमाको त्यो बाटो जाउँ न अब के कसो छ।
जाने आमाकोमा
लु बर्बादै बनाएको रहेछ बुढा हिजो र आज अस्तिको पानीले त। यता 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 हेर्नु त, डुबानले मारो मारो आमाम डुबान भएर।
आमा
आमामामा बुढा के हो यस्तो,
सबै बगायो
पुलिस स्टेसन सबै सबै भ्याउन आइपुगेछ त। ला आमाहरूको यहाँ त अनि ड्याम्मै भएछ त, धन्न घरमा चाहिँ छिरेको रहेन रहेछ। लु
माछा।
के गर्नु अब?
लु यहाँ मोजा लगाएको, अब मोजा सोजा सबै मामा सेवा रे।
हाम्रो भान्जा आएछ। मेरो पनि हेर्नु न, यतापट्टि ढल्केर गर्नु पर्यो।
आयो खोला त ड्याम्मै भएछ त, सुँगुर कता लाउनु भयो?
सुँगुर सबै डाँडातिर गयो। बुढाको टोपी यहाँ छ।
आयो आमा कहाँ यता पस्यो, माथि पस्यो छैन होला,
यति यति
भात पकाउनु त खानु हुँदैछ नि।
भारी
ती चाहिँ आएछ आएछ यो सशस्त्र क्याम्प वहीँ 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 हुइजेल बाढी आएर मर्ने भएछ नि। धन्न आमाहरूको घरमा चाहिँ पसेन छ। यहाँ बाढी आएर यहाँ सबमा सबै आँगनभरि बाढी नै बाढी माऱ्यो,
हामी यता जाने होइन त, यता बजार भद्रपुर जाने हो नि त।
ए भद्रपुर जान्छ।
बाढी नै बाढी सबै।
भद्रपुर जाँदा जान्छ। यता पनि पानी।
यता माथि कस्तो छ मामा? माथि गाउँ परै सबै डुबायो, पक्का घरहरू पनि डुबायो र पक्का घर डुबायो।
सबै डुबाएको छ नि। होइन, अलिअलि हल्का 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 डुबाएको, तर यहाँसम्म पानी पसेको छैन।
धन्न हाम्रो आमाहरूकोमा चाहिँ चढेन हौ। के हो यस्तो?
अहिले 61 सालको डुबान त डर आएको थियो।
अब अझै 2 दिन पर्छ अरे, अनि सकेकै छैन, सकेकै छैन, अझै 2 दिन पर्ने यहाँ समाचारले भनिसक्यो। ल बाढी त पानी रोक्यो, तैपनि बाढीको असर
यत्रो डुबान छ। अनि अहिले यहाँसम्म आएको थियो, अनि अहिले अलि हल्का भएको छ। अनि मेयरहरू सबै आउनुभएको थियो, अहिले सबै उपमेयरहरू वडाबाट सबै आउनुभएको थियो।
तपाईँहरूलाई चाहिँ कहाँ बसोबास स्थान कहाँ मिलाइदियो?
अनि हेरचाह गर्नुभयो, जानुभयो।
अनुदान पाउनुभयो? अनि बस्ने
अनुदान अहिले अब के गर्नु, अनुदान त पाइयो।
डुबान यति धेरै साथीहरू, हामी त छक्कै पऱ्यौँ। अघिसम्म हामी घरमा मात्र थियौँ, यत्रो डुबान हुन्छ भनेर हामीले सोचेकै थिएनौँ क्या। अनि जब कि अब अहिले हामी अलिक पानी रोएर हामी तल घर जानलाई हिँडेको, यतै बाटो ब्लक, पानीले उतै बाटो ब्लक, सबै घाँटी घाँटीसम्म पानी, पुलभरि ड्याम ड्याम पानी, मान्छेहरूको कति कति घर त बिजोग भएर यहाँ नगरपालिकाले बस्ने व्यवस्था मिलाइदिएको रहेछ। अनि सोचेकै थिएनौँ क्या अब यो बाटै बाटै ब्लक हुने गरी पानी रहेछ। यत्रो पानी परेर अब यत्रो असर गरेको छ भनेर त सोच्दै सोचेको थिएनौँ। अब यता दुई ठाउँतिर दुई ठाउँ बाटो ब्लक, अब हामी अर्को बाटोदेखि जाँदैछौँ। धन्न बाटो चाहिँ 3-4वटा बाटो छ हामी त्यही भएर अब हामी अर्को बाटो जाँदैछौँ, बजारको बाटो जाँदैछौँ। अघिको पनि बजारकै हो हुन चाहिँ, तर त्यो अलिकति भित्र पर्छ। घोडामाराको हालत एकदम धेरै बाढीले पुरै डुबाएको रहेछ, खोला नाला पुरै डुबाएको रहेछ। साथीहरू तपाईँहरू पनि सबै कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खोला नाला नजिक छ, अलिकति डुबान हुने ठाउँमा हुनुहुन्छ भने चाहिँ एकदम जोगिएर बस्नु होला भन्न चाहन्छु। किनकि अझै आइतबारसम्म पनि पानी पर्छ भन्ने सरकारले, मौसमविदहरूले उहाँहरूले जानकारी दिइराख्नु भएको छ। अनि यता हाम्रो यता भद्रपुर साइड, कचन कवल साइडतिर चाहिँ एकदम गहिरो पर्छ नि त, यो त नेपालकै गहिरो स्थान हो, त्यही भएर होला यति धेरै डुबान भएको। यताहरू डुबान उताहरू डुबान, छक्कै पऱ्यो नि त साथीहरू। हामी त सोचेकै थिएनौँ क्या, घरदेखि निस्किने बेलामा त हामी त उतातिर डाँडा पर्छ। फेरि नेपालको जमिन कस्तो अचम्मैको छ क्या, उति माथि गयो भने डाँडा पर्छ, यहाँ अलिकति तल झऱ्यो भने फेरि गहिरी न गहिरी माटो अर्कै खालको हो यस्तो खालको छ क्या। अनि अलिकति माथि गयो भने चाहिँ जाडो भएर लक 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 कामिन्जेल हो यस्तो खालको हाम्रो नेपालको भूभाग छ नि त। त्यही भएर अब अघि त्यहाँ हाम्रो उता काँकरभिट्टामा चाहिँ केही केही थिएन हो, पानी डुबान यति उति केही थिएन, पानी बन्दै जमेको थिएन। त्यहाँको चाहिँ गिटी बालुवा खालको माटो छ। अनि अब यता भद्रपुर साइडतिर त पुरै डुबान भएर कति घर त विस्थापितै हुनु परेछ हो, घरहरू सबै बगाएर के हो के हो बिजोग देखेँ साथीहरू मैले। भद्रपुर बजार पुरै शून्य छ आज, किनकि आज भारी वर्षाको कारण देशभरि नै सबै बन्द जस्तै भएको थियो। न स्कुल न बजार न दोकान, प्रायः दोकान बजारहरू यताउति सबै प्रायः बन्द नै थियो। यता भद्रपुर साइड त झन् पुरै बजारहरू बन्द पो रहेछ। अलिअलि अब सधैँ खोल्ने यो बजारको दोकान त डेली खोल्छन् नि त, बजारको दिन मात्र खोल्दैनन्, डेली नै खोल्छन्। आज चाहिँ एकदम धेरै वर्षा भएर होला सबै सबै बन्द रहेछ। बजार त अलिअलि खोलेको रहेछ, तर अरू बेलाको हेरी चाहिँ धेरै सुनसान हो यो बजार चाहिँ, वर्षाकै कारण हो पक्कै पनि। बिराछ साथीहरू, बस पुरै डुबेर हेर्नु न, पुरै बस डुबेर कस्तो बिजोग भएछ नि भद्रपुर।
ए मान्छे नि कस्तो तर्सिँदै गयो, बसिरहेको छन् के गर्नु बुझ्ने।
डुबेको हो नि त्यो, इन्जिन सिस भएको नचलेर, नभए त्यो पानीमा कसले डुबाएर राख्छ हौ, इन्जिनै सिस भएको, इन्जिनै नचलेर। बजार एरियामा पनि डुबानले भेटेछ। यतातिर चाहिँ अति धेरै डुबान हुने क्या। यहाँ पनि
यो बाटोको शङ्का चाहिँ अब
उफ ला, यहाँ पनि छ पानी छ बुढा।
त्यहाँ चाहिँ गइरहेछ, त्यहाँ अलिकति प्रेसमा लानुपर्छ।
त्यो चाहिँ गहिरो छ, गहिरो छ। यता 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 सबै डुबान डुबान भएर आज त घर आउने डिसिजन हाम्रो राम्रो थियो कि राम्रो थिएन कुन्नि? मूल घर आउने डिसिजन आजको हाम्रो राम्रो थियो कि थिएन बुढा? ला अब यहाँ पनि पो छ त मेन, ला अब यहाँ छ मेन ठुलो जाम हुने। यो चाहिँ एभ्री इयर एभ्री साल जहिले पनि डुबान हुने ठाउँ यहाँ छ। अब के छ है लु हेरेर मात्र गाडी छिराउनुपर्छ।
यो पानी यता तर्केर आएको, उता जानु पाइरहेको छ।
माछा ल माछा पो बेच्न ल्याएको रहेछ यहाँ त। डुबान भएर हेर्नु न साथीहरू, अति डुबान हुने यो भद्रपुर साइड त। के भएको यति साह्रो, नेपालकै होचो ठाउँ भएर हो कि यति साह्रो भएको होला।
आमामा, यो म्याटेका उठेको हेर न, यो अस्ति दबेको थियो यो छ्याप्पै तल थियो यो।
ओए ए यो
अँ वात्तै उठेको छ माथि हेर त।
ए यो माटो ए पटपटे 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 ए यो पहिला बसेको थियो, अहिले पानी धेर भएर उठेको यो।
मेटेका मेटेका। अँ तल थियो, तल तल यो।
आम्मामाम, तपाईँले कस्तो नोटिस गर्नुभएको, ठ्याक्कै थाहा पाउनुभयो।
अनि यत्रो हाइटमा छ त यो त, म त धान पो कत्रो भएछ, यहाँ त धान लगाएको थिएन।
म त यादै गरेको छैन।
अनि हिजो अस्तिसम्म यहाँ हिँडिरहेको, तल न तल दबेको थियो।
पानी बाढी नै बाढी, यतै पानी उतै पानी, दुई दिन पानी परेको के भयो नि यस्तो डुबान भएर बिजोग छ। अब यहाँ मेन यहाँनिर त एकचोटि त हाम्रो त बाइकको इन्जिनै सिस हुने गरी डुबानमा पर्नु भएको थियो मेरो श्रीमान आजभन्दा 4-5 वर्ष अगाडि यहाँनिर।
उहाँ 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 उहाँ
झापाचोकको स्थिति।
तर आफूलाई यहाँ गाडी बस्छ कि भनेर डर। निस्किन्छ भने कहाँ अब यस्तोमा?
आम्मामाम, झापाचोकमा यस्तो छ बाढी, गाडी नै जाम हुन्छ भन्ने पिर। ल हेर्नुहोस् त गाडीको अवस्था। ल के भयो यो गाडीलाई, फेरि रोकिएको हो कि आफै रोकिएको हो कि रोकाएको हो कि? ल झापाचोकको अवस्था चाहिँ यस्तो छ अहिले। तिर एकदम धेर डुबान हुने ठाउँ, एकदम धेर डुबान हुने ठाउँ। यहाँ चाहिँ मेरो श्रीमान आजभन्दा 4-5 वर्ष अगाडि डुबेर हाम्रो बाइकको इन्जिनै सिस भएको थियो क्या। पुरै बाढी नै बाढी, यतै बाढी उतै बाढी। ल यो कारलाई फेरि के भयो, किन रोकेको यहाँ पानीको बिचमा? र आजको हाम्रो डिसिजन चाहिँ सही थियो कि गलत थियो? अब यहाँसम्म आइपुग्दाखेरि गाडी ठिकै छ, जाम भएको छैन। गाडी बसिदियो भने गाह्रो हुन्छ, पानीमा डुबेर गाडी बसिदियो भने टेन्सन हुन्छ। एकदम धेर डरसरी आइपुग्यौँ यहाँसम्म हामी। खुट्टाभरि पानी पानी। ल हेर्नुहोस् त, ल पौडी खेल्दैछ आज गाडीले पनि पौडी खेल्यो। लु सबै सबै ल ल यता माथि झन् त्यस्तै बिजोग। लु ल यस्तो छ अवस्था भद्रपुरको। यो गाडी चाहिँ फर्किँदैछ क्या एउटा, डर लाग्यो होला सायद। यस्तै पानी, यो सबै सागर भएको छ क्या, विशाल सागर भएको छ यो सबै पानी नै पानी भएको छ यतापट्टि साइडमा। यस्तो धेरै डुबान भएको छ क्या अहिले।
निकास ठाउँ ठाउँमा राम्रोसँग नै यता खेततिर जानुपर्ने, अब बाटोले ब्लक गरेको छ। यो ठाउँ ठाउँमा कलभर्ट हुने ठाउँमा अलिक ठुल्ठुलो निकास हुनुपर्ने, त्यहाँबाट आँटेन।
बाटोले होइन हौ, यतातिरको जमिन पनि अलिक त्यस्तै खालको छ हौ बुढा। यो पानी चुस्नै नसक्ने भएर होला हौ बुढा,
कति पानी छिरिरहेको छ।
यो पानी चुस्नु नसक्ने जमिन भएर होला नि, अब होचो पनि भएर होला नि। अब निकास त उहाँ हाम्रो उता माथि हामी बस्ने ठाउँमा पनि छैन नि त, त्यो जमिन अनुसारको होला नि। यहाँ त डुबान त यो त अहिलेदेखिको होइन त, पहिलेदेखि नै यो बाटो बनाउनुभन्दा अगाडिकोदेखि पनि डुबानै हुन्थ्यो नि यो ठाउँ होइन त। यो जमिनै पनि अलिक त्यस्तै खालको छ क्या। यहाँ चाहिँ माछा मार्नु धमाधम होइन, माछा मार्नु देख्छन् के हौ राति हुँदी, माछा मार्नु धमाधम रहेछ हौ। यो बाढीमा चाहिँ माछा पर्छ नि त एकदम, माछाहरू बगाएर लिएर आएको हुन्छ। अनि हामी हिँड्न चाहिँ उज्यालोमै हिँडेको, अब यतै बाढी उतै बाढी, बाढी हेर्दै हेर्दै भिडियो बनाउँदै बनाउँदै हिँड्दा हिँड्दै घर आउँदा आउँदा त रात पो परिसक्यो। अब राति परिसक्यो, अब गएर खानासाना पकाएर खानुपर्ने छ। आमा के गर्दै हुनुहुन्छ थाहा छैन। हामीलाई चाहिँ रात परिसक्यो, अघि हामी घर पुग्नुपर्ने। बाढी देखेर बाटो सुन्निएर 3-4 ठाउँदेखि घुम्यौँ नि होइन, 3 ठाउँदेखि घुम्यौँ नि हामी बाटो बन्द भएर। धन्न 3-4 ठाउँ यतैपट्टि जाने उतैबाट पनि जाने बाटो छ र मात्र हामी यताकै बासिन्दा हो र हामीलाई थाहा छ, यताबाट पनि जान सक्छौँ उताबाट पनि जान सक्छौँ, यता पनि बाटो छ भन्ने थाहा छ नि त हामीलाई। त्यही भएर 2-3वटा बाटो छुन्ने पनि हामी चाहिँ अर्को अर्को बाटोबाट ट्राई गर्दै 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 आइपुग्यौँ, बल्ल बल्ल आइपुग्यौँ। यसरी बाटो ब्लक छ भनेर हामीले सोचेकै थिएनौँ क्या।
आज धन्न गाडी केही भएन। अब हेरौँ अझै पनि अब हामी घर पुगिसकेको छैनौँ, घर पुग्न पुग्न आँट्यौँ। अब बिचमा फेरि बाढीले रोक्ने हो कि के गर्ने हो केही थाहा छैन। जाँदैछौँ, यतै टनाटन उतै टनाटन टनाटन, बाढी टनाटन। सागर भद्रपुर होइन, यो त भद्रपुर नगरपालिका सागर सागर राखिदिनु पर्ने रहेछ त हौ, सागरै भइरहेछ। अनि पानीको सागरै सागर भइरहेछ। भद्रपुर सागरपालिका राखिदिनु पर्ला नाम त। पानीको सागरै सागर भइरहेछ, यतै पानी उतै पानी, त्यो पनि सुक्नु पर्ने नि। अब पानी रहेको त यता 2-3 घन्टा भइसक्यो
राम्रै आलुचप आयो।
भन्दै सुनेको छैन। ल यिनीहरूलाई चाहिँ
कहाँ छ आलुचप?
दोकान बन्द भइसक्यो।
आमामा यिनीहरूले अघि थाहा पाएछ। ल आलु चप यो मन्त्री चोक होइन त नानी बा,
फुटानी फुटानी।
यहाँनिर पाउँछ आलु चप,
फुटानी चोक। यो फुटानी चोकमा चाहिँ यस्तो मिठो राजवंशी दिदीको हातको आलु चप र
यहाँनिर पाउँछ आलु चप।
ला आज त बनाएन छ नि, अब के खानु छैन पानीले गर्दा नि नानी।
प्याजी पाउँछ कि। अलिक उता अगाडि छ कि?
उयो त हो त छैन, अब भोलि आउनुपर्छ हौ नानी।
ए यो ए रहेन पो रहेछ। ल आज पानीले पनि होला नि, यता यति मिठो आलु चप पाउँछ कि मेरो छोराहरूलाई पनि यस्तो मनपर्छ यहाँको आलु चप।
हस् नाम्याम।
होइन छोरा, मनपर्छ आलु चप यहाँको?
मनपर्छ।
आलु चप खानालाई यिनीहरूले सम्झाउँछ नि, यिनीहरूलाई थाहा छ यो स्टेसनमा हामी आलु चप सधैँ खान्छौँ भनेर यिनीहरूले सम्झाउँछ। सम्झायो, घर पनि पुग्न आँट्यौँ अब लगभग लगभग राति भइसक्यो। साथीहरू जोगिएर बस्नु होला, सावधान रहनु होला। अझै 2 दिन भारी वर्षा हुने समाचारले खबर भनेको भनेछ। ल पानी पर्न थालिहाल्यो के, एकछिन 2 घन्टा रोकेको पानी पर्न थालिहाल्यो। अब टेन्सन छ। अघि त हामी अघि आएको बाटोनिर त घरहरू होचो होचो थियो, अघि नै घरको घाँटी घाँटीसम्म पुगिसकेको थियो। के हुने हो थाहा छैन। अन्त घरसम्म आइपुग्दा चाहिँ हाम्रो घरसम्म, हाम्रो घरको हाम्रो गाउँमा चाहिँ त्यस्तो डुबानले यताउति केही क्षति पुऱ्याएको रहेन रहेछ, बाढी पसेको छैन। हामी चाहिँ घर आइपुग्यौँ र सकुशलै आइपुग्यौँ। अनि यतातिर चाहिँ हाम्रोतिर चाहिँ खासै डुबानहरू पर्दैन, परेको रहेन रहेछ, बाई गड thank God. ल यति भन्दै मेरो यो आजको डेली भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, यसरी नै अरू भिडियोहरू पनि हेरिदिनु होला। Stay tune. यति भन्दै तपाईँहरू पनि अब पानी परिरहेछ, सुरक्षित रहनु होला, घरमा एकदम चनाखो भएर बस्नु होला। पानी अब बाढीहरू पहिरोहरू जाने ठाउँ छ भने चाहिँ जोगिएर बस्नु होला भन्न चाहन्छु। हस् त यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
सिसा उठाउनु,
Bye bye, love you.
सिसा उठाउँछ निर्माण।